नमस्ते, अहिले म स्कटल्यान्डको एडिनबरामा छु। जो पनि यहाँहरू स्कटल्यान्ड एडिनबरा घुम्न आउनुभएको छ तर थोरै समय छ भने कहाँ घुम्ने, के गर्ने, कसो गर्ने भनेर चिन्ता परिरहेछ भने यहाँहरूलाई ठाउँ भन्न लागिरहेको छु। एडिनबरा क्यासल यो एकदमै पुरानो र एकदमै ठुलो, यसको लोकेसन पनि अचम्म लाग्दो नै छ क्या। बडेमानको चट्टानको माथिपट्टिबाट बसेको छ क्या यो एडिनबरा क्यासल। क्याल्टन हिल भन्ने छ, त्यहाँ जान सक्नुहुन्छ, त्यो पनि एकदम ब्युटिफुल हिल छ, एकदम हाइटमा छ, मजाले सबै भ्यू देख्न सकिन्छ। आर्थर सिट, त्यो चाहिँ लगभग टाउनबाट 40 मिनट्स जस्तो हिँड्नुभयो भने त्यहाँनिर तपाईँहरूले त्यो पहाडमा समिट गर्न सक्नुहुन्छ, I mean त्यहाँ पुग्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। त्यहाँबाट पनि अलिकति प्राकृतिक सौन्दर्यको जस्तो टाउन बजारको होइन कि प्रकृतिलाई इन्जोय गर्न पाउनुभयो होइन। अनि साइट सिइङ त मैले भन्नै परेन, हप अन हप अफ बस पाइन्छ, आधा बसको छत खुल्ला हुन्छ, त्यहाँनिर बसेर मजासँग जम्मैतिर ओल्ड टाउन चाहिँ नि भिजिट गर्ने। नेसनल म्युजियम अफ स्कटल्यान्ड, यहाँ चाहिँ नि हामीले पुरानो पुरानो नेचुरल हिस्ट्री हेर्न पायौँ, साइन्स, कल्चर, टेक्नोलोजी, म्युजिक, बुक्स जति पनि भनौँ न यो कुराहरू चाहिँ नि अझ टिकट पनि काट्नु पर्दैन, फ्रीमा जान पाइँदो रहेछ। रोयल याच क्रुजमा चढेर पनि हामीले समुद्रमा सैर गर्न पायौँ क्या। अब त्यो पनि एउटा छुट्टै खालको एक्सपिरियन्स भयो। एडिनबरा क्यासलको छेउमा अगाडिपट्टि चाहिँ त्यो अचम्म लाग्दो मिराकल मिररहरू छ, विस्की पनि टेस्ट गर्न पाइन्छ। युकेमा चाहिँ नि स्पेसल्ली विस्कीको एक्सपिरियन्स टेस्ट कस्तो छ भनेर पनि तपाईँहरूले त्यो चाख्न पाउनुहुन्छ कि। स्कटल्यान्डको एकदमै नर्थतिर अझ योभन्दा चिसो भएको, योभन्दा धेरै पहाडहरू भएको, तालै ताल भएको ठाउँहरूतिर पनि एक दिनको टुर लिएर पनि बिहान गएर बेलुका फर्केर आउन पनि सकिन्छ। अलिअलि पैसा छ भने बजारमा सपिङ सेन्टरमा गएर सपिङ गर्न पाइहाल्यो, प्लस वरिपरि ट्राम हिँड्छ। अनि त्यस पछाडि जति जति पनि के मतलब धेरै टाढा पनि जान नपर्ने के, हाइल्यान्ड जानुहुन्न भने त 2 दिनमा पनि मस्तसँग एडिनबरा चाहिँ राम्रोसँग घुम्न सकिन्छ कि। ओहो टाइम छैन भनेर चिन्ता पनि लिन पर्दो रहेछ। यो चाहिँ मेरो एक्सपिरियन्स हो, यहाँहरूलाई पनि काम लाग्छ होला भनेर मैले यो मैले बुझे जति है, मेरो जानकारीमा आएको कुरा यहाँहरू समक्ष मैले सेयर गरेँ। Thank you so much भन्छु। मलाई कति धेरै माया दिइराख्नु भएको छ, कति धेरै मैले कमेन्टहरू पढिराखेकी छु। सो यो मायाको लागि धन्यवाद।